नमस्कार सबैजनालाई भर्चुअल नेपालमा स्वागत छ। आजको भिडियोमा भर्चुअल मिटिङ गर्न र भर्चुअल क्लास गर्न एकदमै प्रख्यात भएको जुम एप्लिकेसन कम्प्युटरमा कसरी डाउनलोड गर्ने र त्यसबाट कसरी क्लासेसहरू जोइन गर्ने भन्ने बारे सिक्न गइरहेका छौँ। आउनुहोस् अब सुरु गरौँ।
र कम्प्युटरमा जुम एप्लिकेसन डाउनलोड गरेर इन्स्टल गर्नको लागि सर्वप्रथम तपाईहरुले आफ्नो कम्प्युटरमा भएको कुनै पनि ब्राउजर ओपन गर्नुहोस् र त्यसमा चाहिँ तपाईहरुले एउटा लिङ्क हान्नुपर्ने हुन्छ जुनको जुमको अफिसियल डाउनलोड साइट छ zoomzoom.us, त्यसपछि चाहिँ /download download हानेपछि तपाईहरुले सिधै डाउनलोड सेक्सनमा रिडाइरेक्ट हुनुहुन्छ र लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा पनि दिएको छु, त्यहाँबाट पनि तपाईहरुले गएर सिधै डाउनलोड गर्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुले डाउनलोड बटनमा क्लिक गर्नुहोस्। डाउनलोड बटनमा क्लिक गरेपछि मेरो चाहिँ एक्सटर्नल डाउनलोड सिस्टम छ र त्यसमा चाहिँ डाउनलोड देखाएको हुन्छ। तपाईहरुको चाहिँ यहाँ तलपट्टि डाउनलोड भनेर देखाएको हुन्छ। त्यो डाउनलोड गरिसकेपछि चाहिँ तपाईहरुले कहाँ डाउनलोड भएको छ त्यो फोल्डर ओपन गर्नुहोस्। जस्तै चाहिँ मेरो चाहिँ प्रोग्राम भन्नेमा डाउनलोड भएको छ र यहाँ डाउनलोड भइसकेपछि चाहिँ तपाईहरुले यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि जुम इन्स्टलर भनेर देखाएको छ र यो पुरा हुन्छ, इन्स्टल हुन्छ। यो 100% भएपछि ओपन हुन्छ, अटोमेटिकली ओपन हुन्छ। तपाईहरुले यो बार बार गर्नु पर्दैन, एकचोटि डाउनलोड गरिसकेपछि हुन्छ। इन्स्टल भएर ओपन गरिसकेपछि यहाँ join a meeting sign in भनेको हुन्छ। साइन इन भनेको चाहिँ तपाईहरुले आफ्नो गुगल एकाउन्ट अथवा फेसबुकबाट साइन इन गरेर राख्न सक्नुहुन्छ, जसमा तपाईको नाम अटोमेटिकल्ली त्यहीँ देखाइन्छ, फोटो फेसबुक अथवा गुगल आइडीमा जे फोटो राख्नुभएको छ त्यो देखाइन्छ। तर तपाईहरुले सिधै जोइन मिटिङ पनि गर्न सक्नुहुन्छ। तपाईहरुले जोइन मिटिङ गरिसकेपछि तपाईहरुको स्कुल अथवा तपाईलाई लिङ्क प्रोभाइड गर्ने, तपाई कुनै मिटिङमा जाँदै हुनुहुन्छ भने, कुनै अनलाइन क्लासमा जाँदै हुनुहुन्छ भने तपाईहरुलाई मिटिङ आइडी प्रोभाइड गरेको हुन्छ। र मेरो चाहिँ मिटिङ आइडी रहेको छ, यो चाहिँ मेरो मिटिङ आइडी रहेको छ। र तपाईको चाहिँ यहाँ युजर नेम भनेर राखिएको छ। यो चाहिँ मैले साइन इन नगरेको भएर राखिएको हो। तपाईहरुले साइन इन गर्यो भने तपाईको इमेल आइडी अथवा फेसबुकमा जे नाम छ त्यो देखाइदिन्छ। र मैले चाहिँ यहाँ आफ्नो नाम हाने। यो राखिसकेपछि तपाईहरुले तल do not connect to audio turn off my video छ, यो तपाईले ओपन गर्नुभयो भने तपाईको चाहिँ सिधै भिडियो र अडियो अन हुन्छ। र मैले चाहिँ यसलाई अफ नै गर्न चाहेँ। र यसपछि जोइन गर्नुहोस्। जोइन गरिसकेपछि पासकोड माग्छ र पासकोड चाहिँ तपाईको कलेज अथवा संस्था जसले मिटिङ राखेको छ त्यसले तपाईलाई जुम आइडी सहित पासवर्ड पनि दिएको हुन्छ। र पासवर्ड हानिसकेपछि चाहिँ जोइन मिटिङ गरिदिनुहोस्। र जोइन मिटिङ गरेपछि तपाईको कनेक्टिङ भनेर भनेको हुन्छ र यो चाहिँ तपाईको होस्टले एक्सेप्ट गर्नुपर्ने हुन्छ। र होस्टले तपाईहरुलाई एडमिट गरिसकेपछि चाहिँ त्यहाँ तपाईहरुको कनेक्टिङ हुन्छ र कनेक्टिङ भएर जुमको इन्टरफेस देखाउँछ, जहाँ तपाईहरुले अनलाइन क्लास अथवा मिटिङहरू एटेन्ड गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईहरुले जोइन विथ कम्प्युटर अडियो गर्नु
र त्यहाँ तपाईहरुको फर्स्टमा देखाइएको छ पार्टिसिपेन्ट। पार्टिसिपेन्टमा क्लिक गरेर तपाईहरुले कतिजना जुम एप्लिकेसनमा जोइन हुनुभयो, कतिजना टोटल कतिजना हुनुहुन्छ भनेर हेर्न सक्नुहुन्छ। र यतापट्टि गएर तपाईहरुले कम्प्युटरलाई अनम्युट गरेर जुम एप्लिकेसनमा बोल्न सक्नुहुन्छ आफूलाई, यदि तपाईसँग पर्मिसन छ भने, यदि होस्टले इनेबल गरेको छ भने तपाईलाई अनम्युट म्युट गर्ने पर्मिसन दिएको छ भने तपाईहरुले त्यसबाट डाइरेक्टली अनम्युट गरेर जुममा आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। र च्याटमा गएर च्याटमा क्लिक गरेर च्याटमा तपाईहरुले सबैलाई च्याट गर्न पनि सक्नुहुनेछ। यदि तपाई बोल्न चाहनुहुन्न, यदि भिडियो देखाउन चाहनुहुन्न भने तपाईहरुले च्याट गर्न पनि सक्नुहुनेछ। त्यसमा यदि तपाईलाई केही क्वेसन सोध्न मन लाग्यो भने चाहिँ रेज ह्यान्ड गर्नुहोला। रेज ह्यान्ड गर्यो भने चाहिँ होस्टले सम्झिनेछ कि उसले क्वेसन सोध्न चाहन्छ भनेर तपाईहरुले त्यसरी अनम्युट गरेर बोल्न पनि सक्नुहुनेछ। र हामीले चाहिँ भिडियो अन गर्दाखेरि यस्तो इन्टरफेस देखाउँछ र तपाईले यसलाई ग्यालेरी भ्यूमा पनि हेर्न सक्नुहुन्छ र स्पिकर भ्यूमा पनि हेर्न सक्नुहुन्छ। स्पिकर भनेको जो बोलिराखेको छ त्यसको फोटो चाहिँ अगाडि आउँछ। यति गरिसकेपछि चाहिँ तपाईहरुले यहाँबाट कुनै रियाक्सन पठाउन पर्यो भने तपाईहरुले यहाँबाट रियाक्सन पनि पठाउन सक्नुहुनेछ। र म तपाईहरुलाई स्क्रिन सेयर गरेर पनि देखाउँछु। होस्टले स्क्रिन सेयर गर्दा अथवा टिचरहरूले तपाईलाई पढाइराख्दा आफ्नो स्क्रिन सेयर गर्यो भने कस्तो देखिन्छ। मैले चाहिँ अर्को चाहिँ मोबाइलबाट स्क्रिन सेयर गर्नेछु तपाईहरुलाई देखाउनको लागि। र स्क्रिन सेयर गर्दाखेरि यस्तो देखिन्छ। होस्टले चाहिँ जे स्क्रिन सेयर गरेछ त्यो चाहिँ यसरी देखिन्छ। यहाँ चाहिँ तपाईहरुको कन्टेन्ट हुनसक्छ, मेरो अहिले इमोजी भए पनि। र केही कुरा सोध्न मन लाग्यो भने त तपाईहरुले च्याटमा भइहाल्यो नै। यदि तपाईलाई होस्टलाई प्राइभेटली म्यासेज गर्नु पर्यो भने पनि यहाँबाट तपाईहरुले गएर प्राइभेटली च्याटमा गएर प्राइभेटली म्यासेज पनि लेख्न सक्नुहुनेछ। होस्टलाई अथवा कुनै पनि पार्टिसिपेन्टलाई तपाईले प्राइभेट म्यासेज गर्नुभयो भने त्यहाँबाट गर्न सक्नुहुनेछ।
र नर्मली भन्नेको जुम एप्लिकेसनमा जान्ने कुरा यति नै थियो र यसलाई चाहिँ अहिले लिभ गरिदिउँ हामी। र यति गरिसकेपछि चाहिँ तपाईहरुले जुम एप्लिकेसन कम्प्युटरमा डाउनलोड गरेर यसमा चाहिँ मिटिङ अथवा अनलाइन क्लासहरूमा जोइन हुन केही सहयोग मिलेको छ मेरो तर्फबाट भन्ने आशा राखेको छु। र तपाईहरुलाई जुम एप्लिकेसन कस्तो लाग्यो र यो पढ्न कतिको सजिलो हुन्छ, अनलाइन क्लास गर्नको लागि कतिको सजिलो छ, कमेन्ट बक्समा कमेन्ट पनि लेख्नुहोला। र आजको भिडियोमा यति नै गरौँ। हस्, thank you and video like र कमेन्ट अनि त्यसपछि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।